मम्मीको बर्थडे आज रहेछ भन्ने थाहा पाउने बित्तिकै रातारात गई केक सेक लिएर मस्त सेलिब्रेट गरेर रमाइलोसँग डान्स पनि गर्यौँ। हेलो गाइज, म कैलाश पुजारा फेरि आइसकेँ एउटा नयाँ मिनी ब्लग लिएर। सो गाइज, आज मम्मीको बर्थडे हो भनेर पनि हामीले राति 6 बजे थाहा पायौँ। अब तपाईँहरू सोच्दै हुनुहुन्छ होला कि कसो आफ्नो मम्मीको बर्थडे पनि याद छैन। तर गाइज, कुरा के हो भन्दाखेरि मम्मीलाई आफै थाहा छैन मम्मीको बर्थडे कहिले हो भनेर। तर हिजो अस्ति नै दिदीले सबै ठुल मम्मीहरूलाई सोधेर पत्ता लगाइसकेका रहेछ। ठुल मम्मीलाई नि ठ्याक्कै डेट याद थिएन, त्यसैले 24 गतेदेखि 28 गतेको बिचमा हो भनेपछि हामीहरू 27 गते नै बर्थडे मनाउन सोचे। त्यसपछि दाइ र म मिलेर सुकसाल राति 6:30 बजे केक किन्न गयौँ। बेकरीमा गएर यति धेरै केक मध्ये एउटा केक चुज गरेर त्यसमा ह्याप्पी बर्थडे मम्मी लेख्न लगायौँ। सँगै मम्मीको फेभरेट मिठाई सोन पापडी पनि आधा केजी प्याक गराएर ल्यायौँ। हामी घर पुग्ने बेला मम्मी खाना खाइरहनु भएको थियो, त्यसैले सरप्राइज गर्न राति गयौँ। मम्मीको बर्थडेको प्रोपर भ्लग युट्युबमा आइसकेको छ, त्यहाँ गएर पनि हेरिदिनु होला। सुरुमा दाइले एक पेटी चाउचाउ पोखेर मम्मीलाई मिठाईको डब्बा दियो अनि मम्मी त्यतिमा इमोसनल भए। त्यसपछि मम्मीलाई एउटा फेयर लभली दिई केक अनबक्सिङ गरेर केक काट्न लगाए। फायर क्यान्डल बाल्दा मम्मी एकदमै डराउँदै थिए, त्यही पनि मस्तसँग बालेर विस गर्यौँ।
Happy birthday!
त्यसपछि फाइनली मम्मीले केक काटे अनि सुरुमा केक काटेको बाबालाई खुवाए, त्यसपछि दाइलाई अनि अन्तिममा मलाई खुवाएर आफू पनि खाए। केक एकदमै फ्रेस अनि टेस्टी थियो, त्यसैले दोबारा खाएर सोन पापडी पनि खायौँ। बर्थडे सेलिब्रेसन त एकदमै राम्रो भयो, तर डान्स नगरेसम्म त मजै आउँदैन।